हेलो नमस्ते, आज म रामबजारमा छु। आज म रामबजारबाट हरियो खर्क इन्स्टिच्युट अफ फरेस्ट अनि गलेश्वर चोक भेडी फारम हुँदै छिनडाँडासम्म पुग्नेछु हैन। यो चाहिँ रामबजारको बजार हो। यस्तो छ रामबजारको बजार। रामबजारको बजार एरिया हो। त्यसैले पनि यहाँ यो अलि बिजी छ, बिजी हुन्छ। यो बजारभित्रको एरियामा पनि त्यति ठुलो फराकिलो सडक छैन हैन, सानो नै सडक छ। यहाँ अगाडिपट्टि चाहिँ तलपट्टि चाहिँ इन्डियन पेन्सन क्याम्प छ। यो इन्डियन पेन्सन क्याम्प हो। यता माथितिरबाट चाहिँ बुद्ध चोकबाट आउने रोड हो। अब हामी सिधै यता जान्छौँ, अगाडि जान्छौँ। आज आकाश त्यति खुला छैन, केही समय अगाडि पानी परिराखेको थियो, त्यसैले यो अगाडि तपाईहरुले देखिराख्नु भएको हरियो खर्क हो। यो हस्पिटल हो
यो हरियो खर्क हस्पिटल हो।
हैन। यो हस्पिटल यस्तो छ।
यो चाहिँ हस्पिटल।
म भित्र गइनँ, म अहिले कहीँ पनि भित्र गएको छैन। अब हामी यहाँबाट सिधै इन्स्टिच्युट अफ फरेस्ट वन विज्ञान संस्थानतिर जाँदैछौँ हैन।
अगाडि देखिराख्नु भएको तपाईँले इन्स्टिच्युट अफ फरेस्ट हो, यहाँ बोर्ड पनि छ हैन। अब हामी यता बायाँतिरबाट सिधा गएर फेरि दाहिनेतिर लागेर हामी ढुङ्गेसाउ निस्किन्छौँ हैन। तर हामी यो टुटुङ्गातिर जाँदैनौँ। यतातिरको सडक राम्रो छ हैन, बाटो राम्रो छ, सफा रहेछ। आज ब्लू स्काई, केही बेर अगाडि मौसम राम्रो थिएन तर मौसम खुलेको छ, निकै राम्रो देखिएको छ हैन। अब यहाँबाट हामी उता ढुङ्गेसाँगु टुटुङ्गातिर जाँदैनौँ, हामी बायाँतिर लाग्छौँ है। बायाँतिरबाट यताबाट हामी अब भेडी फारम गलेश्वर चोकतिर निस्किन्छौँ। अघि हामी सिधै रामबजारबाट यो बाटोमा पनि आउन सक्थ्यौँ होइन, यो सडकमा सिधै आउन सक्थ्यौँ, तर हामी घुमेर हरियो खर्क इन्स्टिच्युट अफ फरेस्ट भएर घुमेर आएका छौँ है। अब हामी यो सडकबाट गलेश्वर चोकमा पुग्छौँ। अब हामी यो गलेश्वर चोकबाट बायाँतिरै लागेर पोखरा इन्टरनेसनल एयरपोर्ट को बाटो हुँदै भेडी फारम पुग्नेछौँ। यो अगाडिको चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट हो हैन, पोखरामा बन्दै गरेको अन्तर्राष्ट्रिय विमानस्थल हो र पोखरा इन्टरनेसनल एयरपोर्टले बनाइदिएको यो बाटो हो हैन। यसको बायाँतिर पोखरा इन्टरनेसनल एयरपोर्ट छ भने यता दायाँतिर चाहिँ यसको भेडी फारम छ। हामी सिधै नगइकन अब हामी यता भेडी फारमको बाटो जान्छौँ हैन। यो साइडमा देखिएको चाहिँ भेडी फारम हो। केही समय पहिला म यता आएको थिएँ, त्यतिखेर चाहिँ यो बाटोमा खाल्टाखुल्टीहरू थिए हैन यो सडकमा। अहिले अलि राम्रो बनाएको रहेछ, खाल्टाखुल्टीहरू टालेर हैन, पुरेर। यो चाहिँ तपाईहरुले देखिराख्नु भएको छिनडाँडाको मनोकामना मन्दिर भएको ठाउँ हो यो एरिया चाहिँ। अब यतातिर एयरपोर्टले गर्दा दुई तलाभन्दा माथिको घरहरू बनाउन पाइँदैन हैन, यता गाह्रो छ। र आजको भिडियो यही छिनडाँडासम्म मात्र हो। यदि तपाईहरुलाई मेरो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सल्लाह सुझाव दिन नबिर्सनुहोला। Thank you for watching.